नमस्कार। आज चैतको 3 गते आज हामी चाहिँ यो पावन भूमि देवघाट धाममा छौँ र आज हामी सुख शान्ति मिडियाबाट यही स्थानबाट एउटा मिठो कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ र आजको यो कार्यक्रमलाई औपचारिक रूपमा हामी सुरु गर्दैछौँ र औपचारिकता दिनको निम्ति चाहिँ आजको यो कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनुको निम्ति हाम्रो यही देवघाट क्षेत्रमा बसेर साहित्य सृजना गरिरहनुभएका आदरणीय व्यक्तित्व हुनुहुन्छ प्रद्युम्न चालिसेज्यू, उहाँलाई सभापतिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। र यो हामी विभिन्न भूगोलबाट यहाँ आएका छौँ र आज यो यत्रो कार्यक्रमको यति छोटो समयमा सबै चाँजो पाँजो मिलाइदिनु भएको छ। आजको यो कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु निम्ति नारायण सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्छु। नारायण सुवेदीज्यू। यसै गरी नेपाली सेनाबाट पूर्व सेनानी पदबाट अहिले रिटायर जीवन, त्यसपछि नेपाल ढकाल समाज प्रतिष्ठानका आदरणीय उपाध्यक्ष कुलबहादुर ढकालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी अत्यन्त मिठो गजल लेख्नुहुन्छ, शिक्षाको ज्योति फैलाउनको निम्ति अहोरात्र खट्नुहुने हाम्रो आदरणीय शिक्षक पनि हुनुहुन्छ सुमन कडेराज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी कानुनी पेसामा आबद्ध हुनुहुन्छ, मिठो कविता लेख्नुहुन्छ, मिठो नियात्रा लेख्नुहुन्छ आदरणीय हामी सबैकी प्यारी कानुनी सल्लाह दिने वकिलनी दिदीभन्दा पनि फरक पर्दैन हाम्रो अप्सरा ढकालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी अतिथिको आसन ग्रहणको निम्ति शिक्षाको ज्योति फैलाउन अहोरात्र लागिरहनुहुने गजल, लघुकथा विधाहरूमा सशक्त कलम चलाउने आदरणीय अवतार ढकालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी एकदम बहुमुखी प्रतिभाका धनी, नाच्नु पनि उति नै मिठो हुन्छ, लेख्नु पनि उति नै मिठो हुन्छ, गाउनु पनि उति नै मिठो हुन्छ र यो सबै गरिदिने आदरणीय सत्यनारायण ढकालज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। र सुरुमा चाहिँ हामी एउटा मन्त्रबाट आजको कार्यक्रम सुरु गर्छौँ। यसको निम्ति चाहिँ म आदरणीय प्रमुख अतिथिज्यूलाई एउटा मन्त्र प्रस्तुत गरिदिने निम्ति हाम्रो नारायण सुवेदीज्यूलाई हार्दिक निमन्त्रणा गर्छु।
हजुर, मेरो नाम नारायण सुवेदी हो र म चाहिँ देवघाटमा अहिले हाल 1.5 वर्ष भइरहेको छ। ल, म यहाँ यही चक्रवर्तीको चाहिँ पुजारी हो। अहिले हजुरहरूको समक्ष एउटा स्वस्ति वाचन भन्न गइरहेको छु। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि शान्तिः शान्तिः शान्तिः। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः। ल, म यति भन्दै आजको चाहिँ यही स्वस्ति वाचन यही हजुरहरूको समक्ष यही भन्न चाहन्छु। हरि ओम तत्सत्।
म प्रद्युम्न चालिसे, घर भक्तपुर कटुन्जी, हाल देवघाट कल्पवासमा बस्छु। यसो कहिलेकाहीँ रचनाहरू सिर्जना गर्छु, तर खासै म साहित्यकार चाहिँ अलि होइन होला। म एउटा झिल्का चाहिँ झिल्काउँछु। सबैले भन्थे ठगाई, सबैले भन्थे ठगाई, मनकारी रहेछन् हजुर।
मैले ल्याई भगाई। सबैले भन्थे ठगाई, सबैले भन्थे ठगाई, मनकारी रहेछन्हरू हजुर मैले ल्याई भगाई। हिजो गतिलो मियो थियो, हिजोको गतिलो मियो थियो, गयो सलक्क छाडेर सल्लाहकार अन्तै थियो। हिजोको गतिलो थियो मियो, गयो सलक्क छाडेर सल्लाहकार अन्तै थियो। सधैँ सुध्रिने उध्रिने, सधैँ सुध्रिने उध्रिने, झेलझालले सत्तामा टाँसिनु, सधैँ सप्रिने सुध्रिने, झेलझालले सत्तामा टाँसिनु, जुनसुकै बेला उध्रिने। राज्यका तीन अङ्ग सबैमा आफ्ना कार्यकर्ता सुशासन गर्ने ढङ्ग। बोल्न सक्नुपर्छ, बोल्न सक्नुपर्छ, कुहिएको हुन्छ बिक्री, समस्या आफै टर्छ। अब एउटा जुनेली पनि हो। गुरुको साथ आमाको काख, उन्नति हाम्रै अवश्य राम्रो, उन्नति हाम्रो अवश्य राम्रो, जीवनभित्र असल मित्र, सन्तोष हुन्छ मनमा छुन्छ, उद्यम गर जीवनभर, आत्माको कुरा लुकाएर छोरा, आत्माको कुरा लुकाए छोरा, बसन्त आयो उमङ्ग छायो, साँझको बेला सकियो मेला, सुखको खाना आनन्द मान, जुनेली साँझ आउन माझ। हरिओम तत्सत।
आज नेपाल ढकाल समाज प्रतिष्ठानको तेस्रो राष्ट्रिय भेला यहीसँग सम्बन्धित कार्यक्रमलाई मिल्ने खालको एउटा हाम्रो टिकाराम दाई यो ढकाल समाजलाई देशैभरको ढकालहरूले एकत्व बनाउनको लागि नेतृत्व गरिरहनु भएको हुँदा उहाँको चाहिँ सम्मानमा एउटा मैले पहिले नै तयारी गरेको यो एउटा सानो छोटो एउटा चाहिँ कविता रचना गरेको छु र त्यस कवितालाई म यहाँ कविताकै रूपमा वाचन गर्न लागिरहेको छु। जुन ठाउँमा नपुग्लान् घाम त्यो ठाउँमा पुग्दैछन् टिकाराम। जुन ठाउँमा नपुग्लान् घाम त्यसै ठाउँमा पुग्दैछन् टिकाराम। उपमन्यु गोत्रीय ढकालहरूलाई, उपमन्यु गोत्रीय ढकालहरूलाई एउटै माला बनाउन तल्लीन टिका दाई। उपमन्यु गोत्रीय ढकालहरूलाई एउटै माला बनाउन तल्लीन टिका दाई। हामी सबै बन्धुहरू एकै हुनुपर्छ, हामी सबै बन्धुहरू एकै हुनुपर्छ। टिकाराम दाजुमाथि हामीलाई धेरै भर छ, टिकाराम दाईमाथि हामीलाई धेरै ठुलो भर छ। जुन ठाउँमा नपुग्लान् घाम त्यसै ठाउँमा पुग्दैछन् टिकाराम। देश विदेशमा रहेका ढकाल दाजुभाइ सबैलाई हाम्रो आह्वान एक हुनलाई। देश विदेशमा रहेका सबै ढकाल दाजुभाइ एक हुन आह्वान, एक हुनलाई आह्वान छ सबैलाई। यसैमा छ सबको कल्याण प्रगतिहरू, यसमा नै छ सबै कल्याण र प्रगतिहरू। यो प्रतिष्ठानलाई सबै मिली मलजल गरौँ, यो प्रतिष्ठानलाई सबै मिली मलजल गरौँ। जुन ठाउँमा नपुग्लान् घाम त्यसै ठाउँमा पुग्दैछन् टिकाराम। इतिहासको पाना हेर्दा ढकालकै ख्याति, इतिहासको पाना हेर्दा ढकालकै ख्याति। बुझ्नुहोला बन्धुहरूले हाम्रो कुरा यति, बुझिदिनु होला बन्धुहरूले हाम्रो कुरा यति। बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, बुवा आमा दाजुभाइ दिदीबहिनीहरू वंशावली बनाउन सबैले मद्दत गरौँ, वंशावली बनाउन सबैले मद्दत गरौँ। जुन ठाउँमा नपुग्लान् घाम त्यसै ठाउँमा पुग्दैछन् दाई टिकाराम। ल यति भन्दै म समय टुङ्ग्याउँछु।
नमस्कार, म सुमन कडरिया, खैरेनी नगरपालिका वडा नम्बर 13 निवासी। आज यो देवस्थल पावनभूमि देवघाटमा हामी एउटा विशेष सर्जक भेटघाट तथा रचना वाचनको कार्यक्रममा रहेका छौँ। यो बसाइका खातिर म खास गरी सुख शान्ति मिडियाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र यो बसाइमा म एउटा गजल वाचन गर्ने जमर्को गर्दैछु। गजल दिक्पाल छन्दमा रचना गरिएको छ। गजल यसरी सुरु हुन्छ।
एउटा कथा सुनाई, एउटा कथा सुनाई जाऊ तिमी बिहानै, एउटा कथा सुनाई, एउटा कथा सुनाई जाऊ तिमी बिहानै, यो गीत जिन्दगीको, यो गीत जिन्दगीको गाऊ तिमी बिहानै, एउटा कथा सुनाई। हाँसो खुसी र माया, हाँसो खुसी र माया भर्दै उषा किरणमा, हाँसो खुसी र माया भर्दै उषा किरणमा, बाँधेर बस्नलाई पाऊ तिमी बिहानै, बाँधेर बस्नलाई पाऊ तिमी बिहानै, यो गीत जिन्दगीको गाऊ तिमी बिहानै, यो गीत जिन्दगीको। गर्ने छु प्यार मैले, गर्ने छु प्यार मैले, आऊ समीप प्यारा, गर्ने छु प्यार मैले, आऊ समीप प्यारा, रम्दै कफीको सुर्को, रम्दै कफीको सुर्को, खाऊ तिमी बिहानै, बाँधेर बस्नलाई पाऊ तिमी बिहानै, बाँधेर बस्नलाई। ती केस हात कम्मर, ती केस हात कम्मर, चुमेर मस्तले झन्, ती केस हात कम्मर, चुमेर मस्तले झन्, सारा हिया हियामा, सारा हिया हियामा छाए तिमी बिहानै, रम्दै कफीको सुर्को, खाऊ तिमी बिहानै, बाँधेर बस्नलाई, बाँधेर बस्नलाई पाऊ तिमी बिहानै, यो गीत जिन्दगीको, यो गीत जिन्दगीको गाऊ तिमी बिहानै, एउटा कथा सुनाई जाऊ तिमी बिहानै, एउटा कथा सुनाई। धन्यवाद। अब एउटा गजल श्रृङ्गारिक
मादल बजाउनु मिल्ने छ कि
छैन,
बाँसुरी बजा
अर्को एउटा गजल यसै बिचमा फेरि गुनगुनाउने प्रयत्न मेरो। यो मुतकारिब मुसम्मन सालिम बहरे गजल रहेको छ। गजल यसरी सुरु हुन्छ। सखी सुन्दरीले गरी बात मिठो, सखी सुन्दरीले गरी बात मिठो, उनी साथ मेरो भयो रात मिठो, उनी साथ मेरो भयो रात मिठो, सखी सुन्दरीले गरी बात मिठो, सखी सुन्दरीले गरी बात मिठो। मिठो स्वाद साँच्चै दिलाई सखाले, मिठो स्वाद साँच्चै दिलाई सखाले, मिठो स्वाद साँच्चै दिलाई सखाले, सखी भावनाको छ सौगात मिठो, सखी भावनाको छ सौगात मिठो, उनी साथ मेरो भयो रात मिठो। तिमी छौ सहारा खुसीमा व्यथामा, तिमी छौ सहारा खुसीमा व्यथामा, सहारा भरोसा दिने हात मिठो, सहारा भरोसा दिने हात मिठो, सखी भावनाको छ सौगात मिठो, सखी भावनाको छ सौगात मिठो, उनी साथ मेरो भयो रात मिठो। महाघात भित्रै हराए बिलाए, महाघात भित्रै हराए बिलाए, महाघात भित्रै हराए बिलाए, तिमीले दिएको त्यही घात मिठो, तिमीले दिएको त्यही घात मिठो, सहारा भरोसा दिने हात मिठो। अन्तिम शेर। अहो क्या सुनौलो भयो जिन्दगानी, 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 नसामा तिमीले दियौ मात मिठो, नसामा तिमीले दियौ मात मिठो, तिमीले दिएको त्यही घात मिठो, सहारा भरोसा दिने हात मिठो, सखी भावनाको छ सौगात मिठो, उनी साथ मेरो भयो रात मिठो, उनी साथ मेरो भयो रात मिठो, सखी सुन्दरीले गरी बात मिठो, सखी सुन्दरीले गरी बात मिठो। हार्दिक धन्यवाद।
नमस्कार, धन्यवाद सुमन कडरिया भाइ, यति राम्रो सर्जक हुनुहुँदो रहेछ। आज यस देवभूमिमा आएर भेट हुन पाएँ, साह्रै खुसी लाग्यो। र सुख शान्ति मिडियाले यस पवित्र भूमि देवभूमि देवघाटमा 2080 साल चैत्र 3 गते हाम्रो काठमाडौँबाट हामी नेपालभरिका ठाउँबाट ढकाल समाज प्रतिष्ठानको राष्ट्रिय भेलामा जम्मा भएका थियौँ। त्यसमा चाहिँ थोरै समय भए पनि निकालेर सर्जकहरूलाई यस पुण्यभूमिमा ठाउँ दिनु भएकोमा सुख शान्ति मिडियालाई हार्दिक धन्यवाद दिन्छु। म अधिवक्ता अप्सरा ढकाल, घर काठमाडौँ, र कहिलेकाहीँ अलिकति साहित्यमा झुकाव भएको हुनाले म एक बुँद साहित्यको एक बुँद लिएर समुद्रमा हाम फाल्न आएको छु। कमी कमजोरीमा माफ गर्नुहोला। म सुरु गर्दैछु सानो एउटा मुक्तकबाट। म भर्खर बामे सर्दैछु, यसलाई चाहिँ मुक्तकको रूपमा ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मुक्तक। म हर पल हरदम प्रेमले सिँगार्दछु प्रभुलाई, म हरदम हर पल प्रेमले सिँगार्छु प्रभुलाई, म सधैँ धड्कन धड्कनले पुकार्छु प्रभुलाई। संसारले ढोगी भनिरहोस् परवाह छैन मलाई, संसारले ढोगी भनिरहोस् परवाह छैन मलाई, म चन्दन झैँ घोटिएर चन्दन चढाउँछु प्रभुलाई, म चन्दन झैँ घोटिएर चन्दन चढाउँछु प्रभुलाई। अब एउटा सानो मैले कविता हजुरहरूको सामु पस्किने प्रयास गर्दैछु। मेरो कविता छ वास्तविकता। चकमन्न शान्त जुनेली मन्द प्रकाश शयन कक्षको पर्दाबाट चिहाउँछ अनि बिलाउँछ। मेरा उत्साहित नयनहरू छटपटाउँछन् पुनः जुनेली प्रकाशको रङ्गहरूमा मिसिन। मनमा मिठो कौतूहलताको हलचल चल्छ, जुनको न्यानो प्रकाशले मुटुभित्रै छुन्छ। पाइला अनायासै पर्दातिर लम्कन्छ। पर्दा र झ्याल सुस्तरी खोल्छु र हेर्छु, पर्दा र झ्याल सुस्तरी खोल्छु र हेर्छु। प्राप्तिको मृग तृष्णामा मन व्यग्र हुन्छ, प्राप्तिको मृग तृष्णामा मन व्यग्र हुन्छ। प्रकाशलाई बादलको टुक्राले लुकाउँछ, एक सरको हावाले सरक्क छुन्छ र जान्छ। प्रकाशलाई, दीपक भाइ प्रकाशलाई अन्जुलीभरि प्रकाश टिप्ने आशा सेलाउँछ। झसङ्ग हुन्छु र म हत्केलाले हृदय छुन्छु। धड्कनहरूलाई सम्झाउँछु र थपथपाउँछु अनि भन्छु, भेटिनु र छुटिनु त एक गति हो, पाउनु र गुमाउनु शाश्वत नियति हो, भिज्नु र ओभाउनु जीवनको वास्तविकता हो, आशा र तृष्णा नै जीवन दुखाउने माध्यम हो। त्यसपछि पर्दा बन्द गर्छु, त्यही पाउमा फर्कन्छु अनि अनित्य वास्तविकतालाई सङ्घर्ष स्वीकार्छु अनि अनित्य वास्तविकतालाई सहर्ष स्वीकार्छु। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम अवतार ढकाल हो। म पेसाले शिक्षक।
साहित्य पढ्न रुचाउँछु, कहिलेकाहीँ लेख्छु। आजको यो विशेष कार्यक्रमका सभापति आदरणीय साहित्यकार प्रद्युम्न चालिसेज्यू, प्रमुख अतिथिज्यू, उपस्थित साहित्यकारहरू र यो सबैलाई जमघट हुने अवसर जुटाउने सुख शान्ति मिडियाप्रति विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु। धेरै मिठो गजल हामीले सुनिसकेका छौँ। आदरणीय साहित्यकार सुमन कडरिया, उहाँ एकदमै इस्टाब्लिस्ड गजलकार हुनुहुन्छ। यही माहौलमा मैले पनि एउटा गजल नै प्रस्तुत गर्न गइरहेको छु। मेरो गजल मुक्त छन्दको हो। यो छन्दमा लेखिएको छैन भन्ने अनुमति चाहन्छु। गजल यसरी सुरु हुन्छ। मिनेट मिनेट घन्टा दिन हप्ता र मास परिवर्तन हुन्छ। मिनेट घन्टा दिन हप्ता र मास परिवर्तन हुन्छ। हेर्दा हेर्दै यो धरती जुन र आकाश परिवर्तन हुन्छ। मिनेट घन्टा दिन हप्ता र मास परिवर्तन हुन्छ। मान्छेको त के कुरा, मान्छेको त के कुरा, पुज्दै आएको ईश्वरप्रति मनमा रहेको आस्था अनि विश्वास परिवर्तन हुन्छ। हेर्दा हेर्दै यो धरती जुन र आकाश परिवर्तन हुन्छ। सुमन सर, धेरै फरक हुन्छ, धेरै फरक हुन्छ उही हुनु र उस्तै हुनुको बिच। धेरै फरक हुन्छ, धेरै फरक हुन्छ उही हुनु र उस्तै हुनुको बिच। पल पल हामीले फेर्ने सास परिवर्तन हुन्छ। हेर्दा हेर्दै यो धरती जुन र आकाश परिवर्तन हुन्छ। एउटै शर्त र उही बन्धनमा कहाँ अडिरहन्छ मान्छे। हामी मान्छेलाई एकपटक जस्तो छ त्यस्तै भइरहोस् भन्ने चाहन्छौँ। मालिकहरूले एकपटकको दास सधैँभरि दास होस् भन्ने चाहन्छन्। एउटै शर्त र उही बन्धनमा कहाँ अडिरहन्छ मान्छे। हिजोको भन्दा आज उसको आश परिवर्तन हुन्छ। हेर्दा हेर्दै यो धरती जुन र आकाश परिवर्तन हुन्छ। मनमा रहेको आस्था र विश्वास परिवर्तन हुन्छ। पानी बोकेर हिँड्ने खोला पनि तिर्खाउन सक्छ। पानी बोकेर हिँड्ने खोला पनि तिर्खाउन सक्छ, जब उसलाई लागिरहने प्यास परिवर्तन हुन्छ। जब उसलाई लागिरहने प्यास परिवर्तन हुन्छ। त त कहिले कसको खास थिइस् र अवतार, त त कहिले कसको पो खास थिइस् र अवतार, बुझिराख्नु बुझिराख्नु तैँले मानेको त्यो खास परिवर्तन हुन्छ। मिनेट घन्टा दिन हप्ता र मास परिवर्तन हुन्छ। हेर्दा हेर्दै यो धरती जुन र आकाश परिवर्तन हुन्छ। धन्यवाद।
गजब तखल्लुस।
अब एउटा मात्रै, अर्को एउटा मात्रै, यो पनि गजल नै हो। यो चाहिँ हिजो आजको मान्छेको प्रवृत्तिप्रति अलिकति तितो तितो उकालेको छु। सत्य दबिएको छ, झुट बोल्नेहरूकै चलेको छ। सत्य दबिएको छ, झुट बोल्नेहरूकै चलेको छ। अमृतको प्यालामा विष घोल्नेहरूकै चलेको छ। इतिहास जित्नेहरूले लेखाउँछन् र त्यही घोकाउँछन्। हामीले जे इतिहास पढ्छौँ, इतिहास जित्नेहरूले लेखाउँछन् र त्यही घोकाउँछन्। आफू गल्ती गर्दै निर्धालाई पोल्नेहरूकै चलेको छ। अमृतको प्यालामा विष घोल्नेहरूकै चलेको छ। नग्नताको उत्सव मनाउन व्यस्त छ मुर्दा सहर। नग्नताको उत्सव मनाउन व्यस्त छ मुर्दा सहर। शरीर ढाक्नेहरूको भन्दा खोल्नेहरूकै चलेको छ।
ओजनदार।
अमृतको प्यालामा विष घोल्नेहरूकै चलेको छ। सिद्धान्त आदर्श दर्शन चपाइए निलिए पचाइए। सिद्धान्त आदर्श दर्शन चपाइए निलिए पचाइए, जताततै भत्काउनेहरू र गिजुल्नेहरूकै चलेको छ। सत्य दबिएको छ, झुट बोल्नेहरूकै चलेको छ। अमृतको प्यालामा विष घोल्नेहरूकै चलेको छ। अब अन्तिम शेर। कर्मी मौरीहरू मह बनाउँछन्, भालेहरू मस्ती गर्छन्। कर्मी मौरीहरू मह बनाउँछन्, भालेहरू मस्ती गर्छन्। बनाउनेहरू सधैँ गुमनाम, बिथोल्नेहरूकै चलेको छ। सत्य दबिएको छ, झुट बोल्नेहरूकै चलेको छ। अमृतको प्यालामा विष घोल्नेहरूकै चलेको छ। अमृतको प्यालामा विष घोल्नेहरूकै चलेको छ। धन्यवाद।
नमस्कार, म सत्यनारायण ढकाल, बसेरी धादिङबाट। हाल देवघाटमा अहिले हुन गइरहेको तेस्रो ढकाल सम्मेलनमा उपस्थित भएका छौँ र देवघाटकै प्राङ्गणबाट एउटा सानो कविता वाचन गर्न गइरहेको छु। भन्दै म आफ्नो गीतहरू प्रस्तुत गर्न चाहन्छु। कविता होइन, गीतहरू, एउटा भजन छ, भजन लिएर आएको छु। भजनको शीर्षक छ शिव नै शक्ति। शिव नै शक्ति, शिव नै मुक्ति, शिव नै जीवनदाता। शिव नै शक्ति, शिव नै मुक्ति, शिव नै जीवनदाता। शिव नै आकाश, शिव नै धरती, शिव नै पिता माता। शिव नै आकाश, शिव नै धरती, शिव नै पिता माता। शिव नै ब्रह्मा, शिव नै विष्णु, शिव नै महेश्वर। शिव नै ब्रह्मा, शिव नै विष्णु, शिव नै महेश्वर। शिव आनन्द कल्याणकारी, शिव नै सर्वेश्वर, प्रभु शिव नै सर्वेश्वर। शिव नै राम, शिव नै कृष्ण, शिव नै बुद्ध गुरु। शिव नै राम, शिव नै कृष्ण, शिव नै बुद्ध गुरु। शिव नै अल्लाह, शिव नै येशू, शिवबाटै भो सुरु। शिव नै अल्लाह, शिव नै येशू, शिवबाटै भो सुरु। शिव नै सर्व दौलत रहेछन् शङ्खदेखि सुखी। शिव नै सर्व दौलत रहेछन् शङ्खदेखि सुखी। शिव नै रहेछन् हर प्राणीको चलाउने धुकधुकी, प्रभु चलाउने धुकधुकी। शिव नै चन्द्र, शिव नै सूर्य र विश्व ब्रह्माण्ड। शिव नै चन्द्र, शिव नै सूर्य र विश्व ब्रह्माण्ड। शिव नै रहेछन् संसारको सारध्वनि अखण्ड। शिव नै रहेछन् संसारको सारध्वनि अखण्ड। शिव नै साथी, शिव नै सङ्गी, शिव नै सन्त महन्त। शिव नै साथी, शिव नै सङ्गी, शिव नै सन्त महन्त। शिव नै रहेछन् अविनाशी, शिव नै हुन् अनन्त, प्रभु शिव नै हुन् अनन्त। भूत वर्तमान भविष्यको शिव नै त्रिकालदर्शी। भूत वर्तमान भविष्यको शिव नै त्रिकालदर्शी। शिव नै रहेछन् महाज्ञानको सर्वतत्त्वस्पर्शी। शिव नै रहेछन् महाज्ञानको सर्वतत्त्वस्पर्शी। शिव नै पूर्व, शिव नै पश्चिम, शिव नै दिशा दशा। शिव नै पूर्व, शिव नै पश्चिम, शिव नै दिशा दशा। शिव नै रहेछन् संसारको सार, शिव नै महारस। शिव नै रहेछन् संसारको सार, शिव नै महारस, प्रभु शिव नै महारस। शिव नै शक्ति, शिव नै मुक्ति, शिव नै जीवनदाता। शिव नै शक्ति, शिव नै मुक्ति, शिव नै जीवनदाता। शिव नै आकाश, शिव नै धरती, शिव नै पिता माता, प्रभु शिव नै पिता माता, प्रभु शिव नै पिता माता। धन्यवाद।
म यसो कोसिस गरौँ, कोसिस मात्रै हो।
घर त विकट हो साथी सहर निकट भो। घर त विकट हो साथी सहर निकट भो। आफ्नो मान्छे नभए, आफ्नो मान्छे नभए दाइ काम छैन है सर्टिफिकेटको। आफ्नो मान्छे नभए दाइ काम छैन है सर्टिफिकेटको। कोही भन्छन् एमए पास, कोही भन्छन् डिग्री। कोही भन्छन् एमए पास, कोही भन्छन् डिग्री। जागिर खान पाइन भन्छन्, गर्न थाल्छन् फिक्री। कोही दिनको 3-4 वटा अफिसतिर धाउँछन्, गाउँ छोडी युवा युवती सहरतिर आउँछन्। पैसा चाहिन्छ यहाँ आइडिया चाहिन्छ, पैसा चाहिन्छ यहाँ आइडिया चाहिन्छ, पैसा आइडिया भए मान्छे किन्न पाइन्छ। घर त विकट हो साथी सहर निकट भो, आफ्नो मान्छे नभए दाइ काम छैन है सर्टिफिकेटको। बाबा आमा चिठी लेख्छन् बाबु घर आऊ, दिन रात थर्काउँछ गैरी गाउँको साउ। बाबा आमा चिठी लेख्छन् बाबु घर आऊ, दिन रात थर्काउँछ गैरी गाउँको साउ। बाबा भन्छन् भैँसी पाल खेतमा खन जोत, आमा भन्छन् बिहे गर्न असल केटी खोज। भयो बेहाल बाबु घर सम्हाल, भयो बेहाल बाबु घर सम्हाल, बाबुआमालाई एक्लै छाडी नजाऊ नेपाल, बाबुआमालाई एक्लै छाडी नजाऊ नेपाल। आफ्नो भने छुट्टै छ है सपना र आशा, स्वार्थीपूर्ण सहरको देखियो तमासा। आफ्नो भने छुट्टै छ है सपना र आशा, स्वार्थीपूर्ण सहरको देखियो तमासा। कोही गर्छन् दुई नम्बरी कोही कालो धन्दा, बरु गाउँकै सेवा गर्छु यो दुष्कर्म भन्दा, बरु गाउँकै सेवा गर्छु यो दुष्कर्म भन्दा। नेता होसियार हेर जनता हौ तयार, नेता होसियार हेर जनता हौ तयार, पैसासँग इज्जतलाई नसाटन यार, पैसासँग इज्जतलाई नसाटन यार। घर त विकट हो साथी सहर निकट भो, घर त विकट हो साथी सहर निकट भो। आफ्नो मान्छे नभए दाइ, आफ्नो मान्छे नभए काम छैन है सर्टिफिकेटको, काम छैन है सर्टिफिकेटको, काम छैन है सर्टिफिकेटको। हस्, धन्यवाद।
ल हजुर सबैलाई नारायण नमस्कार है। यस सुख शान्ति मिडियामा हजुरहरूलाई सबैलाई नमस्कार छ र यस चक्रवर्तीको प्राङ्गणमा हजुर आइदिनु भयो, हजुरहरूलाई सबैलाई सब परिवारलाई धन्यवाद दिन चाहन्छु र म एउटा कविता भन्न गइरहेको छु। भनौँ, माछा पुछ्रे गिरी शिखरको पारमा मुक्ति क्षेत्र, बल्छन् बत्ती झलमल जहाँ बुलबुले मूलभित्र, तिम्रो जन्मस्थल छ पहिलो ज्योतिको दिव्यधाम, काली गङ्गा भनन कसरी कुद्दछौ शालिग्राम। देऊ शक्ति सुबुद्धि धैर्य सबमा सत्मार्गको चक्षु देऊ, नासी देऊ मनका कुभाव जति छन् प्रीति मिठो गाँसी देऊ, दुर्गे दुःख पखाली देऊ हृदयका मुस्कान देऊ ओठमा, हाम्रा पाखुरीलाई तीव्र गति देऊ गर्छौ यही कामना। म हजुरहरूको समक्ष यति भन्दै म पूर्ण विश्राम लिन चाहन्छु। हरिओम तत्सत, हरिओम तत्सत, नारायण।
सम्पूर्ण बन्धुबान्धवहरू, यो ढकाल तेस्रो वार्षिक साधारण सभाको उपलक्ष्यमा सुख शान्ति मिडियाले देवघाट धाममा एउटा सानो साहित्यिक कार्यक्रम गरौँ भनेर हिजोदेखि यो खबर मलाई प्राप्त भएको थियो। त्यही खबर अनुसार आज चक्रवर्ती महादेवको चाहिँ प्राङ्गणमा हामी भेला भएर जुन किसिमले एउटा सानो प्रतिभाका धनी नवधनीहरू, सानो सानो भाइ बहिनीहरू राम्रा मिठा कविताहरू सुन्ने अवसर पाएँ। त्यसको लागि म धेरै आभारी छु। यस्ता कार्यक्रममा सहभागी हुन पाउँदा अत्यन्त खुसी लागेको छ र सुख शान्ति मिडियालाई धेरै धेरै धन्यवाद दिँदै समयको अभावले म आफ्नो सानो मन्तव्य टुङ्ग्याएर कार्यक्रमको पनि अन्त गर्छु।